नेपाल राष्ट्र बैंकका गर्भनर महाप्रसाद अधिकारी विवादमा तानिएका छन्। मंगलबार एमालेको अर्थ तथा योजना विभागलाई पूर्णता दिँदै दोस्रो नम्बरमा एम अधिकारी नाम गरेका व्यक्तिको नाम आएपछि उक्त व्यक्ति गर्भनर अधिकारी नै भएको भन्दै चौतर्फी आलोचना सुरु भएको छ। कुनै पनि सार्वजनिक पदमा रहँदा दलमा आबद्ध हुन र सक्रिय राजनीतिमा लाग्न नपाइने कानुनी व्यवस्था छ। तर कानुनी व्यवस्थाको विपरीत हुने गरी अधिकारी एमालेको अर्थ तथा योजना विभागमा सदस्य रहेको आशंकामा उनी विवादमा तानिएका हुन्। विवादमा तानिएका गर्भनर महाप्रसाद अधिकारी र एमालेको विभागमा राखिएका एम अधिकारीको स्थायी ठेगाना एउटै जिल्लामा पर्नु प्रमुख आशंका हो। गर्भनर अधिकारीको स्थायी घर खोटाङ हो भने एमाले अर्थ विभागमा नाम सार्वजनिक गरेका एम अधिकारीको स्थायी ठेगाना पनि खोटाङ नै उल्लेख छ, जसको अनुमानका आधारमा गभर्नरलाई जोडेर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यता विवादमा तानिएपछि गर्भनर अधिकारीले आफू सो व्यक्ति नरहेको स्पष्ट पारेका छन्। गर्भनर अधिकारी प्रकरणले संसदमा समेत प्रवेश पाएपछि बुधबार संसदमा बोल्ने सत्तारूढ दलका सांसदले राजीनामा माग गरेका छन्। संसद बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले राष्ट्र बैंकका गर्भनर महाप्रसाद अधिकारीप्रति कटाक्ष गरे। बैठकको शून्य समयमा बोल्दै काङ्ग्रेस महामन्त्री थापाले मौद्रिक नीति ल्याउँदा अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनु पर्ने, तरलताको अभाव चुलिँदा व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चित, आकाशिदो मूल्यवृद्धि र मागमा सङ्कुचन जस्ता चुनौतीलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याउन अधिकारीलाई सुझाव दिए।
तरलताको अभाव, चुलिँदो व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चित, आकाशिदो मूल्यवृद्धि र मागमा सङ्कुचन, यी चुनौतीहरूलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्छ। परियोजनामा आधारित कर्जा, बैंकिङ प्रणाली बाहिर रहेको पैसालाई सिस्टममा लिएर आउने कुरा र केही घरानाहरूको कब्जामा रहेको इकोनोमीलाई बाहिर लिएर आउने आँट मौद्रिक नीति मार्फत गरिनुपर्छ। सेयर बजारमा सुधार गर्ने भनेर 4-12को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने, सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गर्भनर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। धन्यवाद।
त्यस्तै माओवादी केन्द्रकी सांसद रेखा शर्माले राष्ट्र बैंकका गर्भनर अधिकारी र एम अधिकारी एउटै भएको आशंका गर्दै छानबिन गर्न माग गरेकी छन्। उनले राष्ट्र बैंकको नियमअनुसार गर्भनर कुनै पनि राजनीतिक दलका सदस्य हुन नपाउने भन्दै तत्काल छानबिन गर्न माग गरेकी छन्।
म सम्मान्य सभामुखज्यूलाई मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो प्रचलित कानुन, दल सम्बन्धी कानुन, राष्ट्र ब्याङ्क कर्मचारी ऐन, नियमावली, यो सबै विषयमा के अरे राष्ट्र ब्याङ्कको गर्भनर, डिप्युटी गर्भनर नियुक्त हुनको निम्ति कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्नेछ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यसमा नियुक्त हुने, नियुक्त गर्ने जुन प्रयास भयो, जुन काम भयो, यो कानुन विपरीत छ, यो हाम्रो ऐन विपरीत छ, यो नियमावली विपरीत छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत के अरे यसमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तरपार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गर्भनर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उप कारवाही गर्ने हाम्रो प्रचलित ऐन मुताबिक दोषी उप कारवाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु।
एमाले भने प्रतिनिधि सभा बैठकमा गर्भनर अधिकारीको बचाउ गरेको छ। सांसद कृष्ण भक्त पोखरेलले गर्भनर महाप्रसाद अधिकारी आफ्नो दलमा नरहेको भन्दै एम अधिकारी भन्ने व्यक्ति एमालेको अर्थ विभागमा रहेको र राष्ट्र बैंकको गर्भनर हो भनी सत्तापक्षका सांसदहरूले अर्थ मन्त्रालयको असक्षमता लुकाउन मनोगत भावना राखेको आरोप लगाए।
नेकपा एमालेको अर्थ विभागमा रहेको र उहाँ राष्ट्र ब्याङ्कको गर्भनर हो भने सत्ता पक्षको सांसदहरूले अर्थ मन्त्रालयको असक्षम लुकाउनका लागि विषयान्तर गरी मनोगत भावना राखेको देख्दा आफैलाई दया भाव जागिरहेको छ। स्वयं गर्भनर महाप्रसादजीले म कुनै पार्टीमा छैन भन्ने वक्तव्य दिइसकेको विषय संसदमा प्रश्न उठाउन मिल्ने विषय पनि होइन। अवैध अरबौं रुपियाँलाई वैध बनाउन गठबन्धन सरकारले दिएको आदेश नमान्दा श्रीलङ्का हुने रहेछ भन्ने मान्यज्यूहरूको बुझाइ हो भने त्यस्तो बुझाइप्रति हाम्रो दया भाव बाहेक अरू केही रहन सक्दैन।
त्यसो त एमालेसँगको अधिकारीको सम्बन्ध भने निकै गाढा देखिन्छ। तत्कालीन समयमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको बेला लगानी बोर्डको अध्यक्ष भएका अधिकारी एमालेकै पालामा गभर्नरमा नियुक्ति भएका थिए। एमाले समर्थित भएकोले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आफूलाई असहयोग गरेको भन्दै निलम्बन गरेर छानबिन समिति समेत बनाएका थिए। तर सर्वोच्चले गभर्नर अधिकारीमाथि थालिएको छानबिन नै बदर गर्दै काममा फर्किन बाटो खोलिदिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।